कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि, जीवने निधने नित्यं राधा कृष्णौ गतिर्मम। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निवृत्त निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वरको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय विशेष कक्षामा हामी सदाझै स्थित भइसकेका छौँ। हामी भगवानका लीला कथाहरूको चर्चा गरिरहेका छौँ। तृतीय स्कन्धको पञ्चम अध्याय, जसका 30औं श्लोकहरूलाई हामीले पूर्व कक्षाहरूमा हेर्ने प्रयत्न गर्यौँ। आज अब हामी 41औं श्लोकबाट अगाडि हेर्नेछौँ। यहाँ विदुरजी र मैत्रेयजीको विशेष संवाद चल्दैछ। मैत्रेयजीलाई विदुरजीले भगवत तत्त्व ज्ञान उपदेश गर्नका लागि अनुरोध गर्नुभएको छ। भगवान श्रीकृष्णले स्वधाम गमन गर्ने बेलामा मेरा अनन्य भक्त विदुर छन्, उनलाई पनि यो भगवत तत्त्व ज्ञान जो मैले अहिले तिमीलाई प्रदान गरेँ यो तिमीले प्रदान गर्नेछौ भनेर यसरी मैत्रेयजीलाई आदेश दिनुभएको थियो। भगवानको आदेश पाउनुभएका मैत्रेयजीसँग हरिद्वारमा दुईजना बीच सङ्गम भएको छ, भेट भएको छ। विदुरजीले पनि भागवत ज्ञानको जिज्ञासा राख्नु, भगवानले दिनु है भनेर आदेश गर्नु। यति भइसकेपछि मैत्रेयजी परम ज्ञानी आज विदुरजीलाई सम्झाउँदै हुनुहुन्छ भागवत ज्ञान, भगवानको सृष्टिको क्रमलाई वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। सृष्टि गर्दाखेरि पहिले सर्गको कुरा, भगवान एकलाई एकोहम बहुश्यामको इच्छा भयो। त्यो भइसकिसकेपछि भगवानले आफूलाई नै दुई भागमा विभक्त गर्नुभयो, प्रकृति र पुरुष रूपमा, माया शक्ति र पुरुष रूप। र तिनै मायाबाट महत्त्व, अहङ्कार आदि उत्पत्ति भए। अहङ्कारको तीन भाग भयो, सत्व रज तमो गुण अनुसार अहङ्कारले तीन खालका सृष्टि गरे। त्यहाँ सात्विक अहङ्कारबाट इन्द्रियाधिष्ठात्र देवताहरूको पनि उत्पत्तिको प्रसङ्ग। इन्द्रियका अधिष्ठात्र देवताहरू उत्पत्ति भए, तर उनीहरूको गुण बेग्ला बेग्लै थियो। उनीहरूले आपसमा मिलेर भगवानको क्रीडास्थल भएको यो ब्रह्माण्डको सृष्टि गर्न सकेन र भगवानसँग यहाँ प्रार्थना गर्दैछन्। देवताहरूको प्रार्थना हामी हेर्दैछौँ। 41औं श्लोकमा अगाडि अब देवताहरूले के कस्तो प्रार्थना भगवानसँग गर्छन्। यत् श्रद्धया श्रुतवत्या च भक्त्या संमृज्यमाने हृदये वधाय ज्ञानेन वैराग्यबलेन धीरा व्रजेम तत्तेऽङ्घ्रिसरोजपीठम्। श्रद्धया, कीदृश श्रद्धया, श्रुतवत्या च, हजुरकै लीला कथा गुणहरूको श्रवण गर्दा गर्दै उत्पत्ति भएकी भक्त्या, भक्तिले युक्त भएको श्रद्धया, श्रद्धाले समृज्यमाने हृदय, सफा भएको छ हृदय आकाश, हृदयका सम्पूर्ण कलुषित भावहरू नष्ट भइसकेका छन्। यस्तो हृदयमा अवधाय भनेको राखेर भगवानलाई यस्ता आफ्ना स्वच्छ हृदयभित्र स्थापना गरेर अनि वैराग्य बलेन ज्ञानेन, वैराग्य रूप बलले युक्त भएको ज्ञानद्वारा धीराः पुरुषाः, धीर पुरुषहरू भगवान हजुरका भक्तहरू यत जति हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ भन्दा तत् त हजुरका ते तत्ते ती हजुरका अङ्घ्रि सरोज पीठम, चरण कमल राख्नका लागि बनाइएको त्यो पीठिकामा चाहिँ के गर्छन् त भन्दा ब्रजेम, त्यो पीठिकाको शरण ती धीर भक्तहरू जसले हजुरका लीला कथा सुनेर श्रद्धा बढेको छ, भक्तिभावले युक्त भएका छन्, ती भक्तहरू हजुरका चरण कमल राख्ने पीठिकाका शरणमा जान्छन् अथवा ब्रजेम भनेको हामी जान्छौँ भनेर यसरी देवताहरूले भन्दै हुनुहुन्छ। विश्वस्य जन्म स्थिति संयमार्थे कृतावतारस्य पदाम्बुजं ते व्रजेम सर्वे शरणं यदि स स्मृतं प्रयच्छत्यभयं स्वपुंसां। हे ईश, हे परमेश्वर भगवान, विश्वस्य अस्य विश्वस्य सारा संसारको जन्म सृष्टि स्थिति संयम संहार यसका अर्थे लागि कृतावतारस्य अवतार ग्रहण गर्नुभएका यस्ता ती हजुरका पदाम्बुजं चरण कमलको शरणम शरणमा चाहिँ वयम सर्वे हामी सबै देवताहरू ब्रजेम जान्छौँ, हजुरकै चरण कमलमा पर्छौँ भनेर यसरी भन्नुभयो। अब हजुरको चरण कमल चाहिँ के छ त भन्दाखेरि स्मृतम यत जो भक्तहरूद्वारा स्मृतम स्मरण गरिन्छ निरन्तर हजुरका चरण कमलको भने त्यस्ता स्वपुंसाम आफ्ना भक्तहरूलाई अभयम प्रयच्छति। अभयम भनेको के? मोक्ष, मोक्ष पदवीलाई प्राप्त गराउनेवाला यस्तो हजुरका चरण कमलका शरणमा हामी जान्छौँ भनेर देवताहरूले प्रार्थना गर्नुभयो भगवानको। यत्सानुबन्धे सति देह गेहे ममाहमित्योढ दुराग्रहण पुंसां सुदूरं वसतोऽपि पुर्यां भजेम तत्ते भगवन् पदाब्जम्। यत किनभने असानुबन्धे भनेको परिकरहरू, घरका पत्नी पुत्र अनि सम्पत्ति, त्यस्तै गरेर असती मिथ्यारूप भएको देहे शरीरमा र गेहे घरमा पनि, मम यो मेरो हो, अहम म भनेर यस्ता म मेरो यस्ता इति ऊढ दुराग्रहण गाढा भएको बलिष्ठ भएर रहेको दुराग्रह, यस्ता दुराग्रहबाट चाहिँ के गर्नुहुन्छ त तपाईँले भन्दाखेरि अब पुंसाम पुर्याम मनुष्यहरूका शरीरमा, पुरी भनेको शरीर, तस्मिन पुर्याम त्यो शरीरभित्र हृदयमा वसतः अपि सुदूरम रहनुहुन्छ शरीरभित्र आत्मस्वरूपले, र पनि टाढा हुनुहुन्छ। किन भन्दाखेरि ए मेरो अनि म, मेरा छोराछोरी, मेरा पत्नी, मेरा इष्टमित्र, छरछिमेक, बन्धुबान्धव भन्दा भन्दै भन्दा भन्दै के हुन्छ भन्दाखेरि आफूभित्र रहेको आत्मतत्त्वलाई जब ब्राह्मी स्थिति प्राप्त नगरेका व्यक्तिहरू अथवा चक्षुष्मती प्रज्ञा त्यो प्राप्त नभएका व्यक्तिहरूले के गर्न सक्दैनन् भन्दा आफूभित्र रहेका भगवानको आत्मानुभूति गर्न सक्दैन। त्यसो भइसकेपछि भगवान टाढा हुनुहुन्छ। हो त्यही सुदूरम हजुर हृदयभित्रै बसेर पनि त्यस्ताका लागि तपाईँ साह्रै टाढा हुनुहुन्छ। तत्ते त्यस्ता हजुरका पदाम्बुजम चरणकमल चाहिँ हे भगवान भजे म, हामी चरणकमल भजन गर्छौँ, ध्यान गर्छौँ भनेर यसरी यहाँ पनि भगवानका चरणकमलको ध्यान गर्नुभयो देवताहरूले। तान् वै यसद्वृत्तिभिरक्षिभिर्ये परारितान्तर्मनसः परेश अथो न पश्यन्त्युरुगाय नूनं ये ते पदन्यास विलासलक्ष्म्याम्। हि निश्चय नै, वै भन्दा पनि यो पनि निश्चयार्थकै हो अव्यय शब्द। वै हि असद्वृत्तिभिः भनेको असत मार्गमा लाग्ने भएका अक्षिभिः भनेको इन्द्रियहरूद्वारा, ये जो व्यक्तिका परारितान्तर मनसः भनेको बाह्य विषयमा मात्रै मनलाई हरण गरिएको छ त्यस्ता व्यक्तिहरू, हे परेश, हे भगवान, हे परमात्मा, तान तिनीहरू नूनम निश्चय नै अथ अनन्तरम उरुगाय न पश्यन्ति, हजुरलाई देख्दैनन् तिनीहरू। जो व्यक्ति चाहिँ इन्द्रियहरूका असत वृत्तिले गर्दाखेरि विषयासक्त भएका छन् ती व्यक्तिहरूले परमात्मालाई देख्न सक्दैनन्। आत्माको सत्तालाई अनुभूति गर्न सक्दैन ती व्यक्तिहरूले। अब यहाँ अगाडि भन्दै हुनुहुन्छ, अनि ती व्यक्तिहरूलाई मन पनि पराउँदैनन् अरे। कस्ता व्यक्तिले भन्दाखेरि ती पदन्यास विलास लक्ष्म्या ये, हजुरका चरणकमल रूप पाउमा विलास भनेको रमाउने भएकी लक्ष्मीलाई प्राप्त गरेका अथवा हजुरको भक्तिरूप धनलाई प्राप्त गरेका हजुरका भक्तहरूले चाहिँ ते ये जो ती भक्तहरू छन् ते तिनीहरूले नपश्यन्ति भनेको उनीहरूलाई ठिक देख्दैनन्। ती व्यक्ति जो भगवानबाट विमुख छन् तिनीहरूले भगवानलाई असत इन्द्रियका वृत्तिहरूमा आसक्त भएका छन्, तिनीहरूले भगवानलाई देख्दैनन् र भगवानका भक्तहरूले त्यस्ता व्यक्तिलाई पनि ठिक मान्दैनन् यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, पानेन ते देव कथा सुधायाः प्रवृद्ध भक्त्या विशदाशया ये वैराग्यसारं प्रतिलभ्य बोधं यथाञ्जसान्वीयुरकुण्ठदेश्यम्। हे देव, हे भगवान, ते कथा सुधायाः पानेन, हजुरका कथामृतहरूको पानद्वारा प्रवृद्ध भक्त्या बढेको छ भक्तिको वेग यस्तो साह्रो यति धेरै अथवा भक्ति बढेकाले विषदाशया हृदयको कलुष कलमस जति सबैलाई चाहिँ के भएको छ, नाश गरेर लगेको छ। प्रभुका चरणकमलको सेवा गर्नाले जो भक्ति बढेको छ त्यसले हृदयको सम्पूर्ण कलुषित भावनाहरूलाई नष्ट गरिसकेको छ। त्यस्ता व्यक्तिहरू ये जो त्यस्ता भक्तहरू छन् उहाँहरूले चाहिँ वैराग्य सारम, वैराग्य रूप सारले युक्त भएको बोधम ज्ञानलाई अन्जसा सहज तरिकाले यथा जसरी प्रतिलभ्य प्राप्त गरेर अकुण्ठ धिष्ण्यम भनेको हजुरको कहिल्यै नाश नहुनेवाला त्यो वैकुण्ठ रूप पदवीलाई चाहिँ धिष्ण्यम भनेको स्थानलाई अन्वियुः भनेको प्राप्त गर्दछन्। ती भक्तहरूले चाहिँ त्यसरी हजुरको त्यो पदवीलाई प्राप्त गर्दछन् भनेर त्यहाँ देवताहरूले भन्नुभयो। तथा परे चात्मसमाधि योग बलेन जित्वा प्रकृतिं बलिष्ठां त्वामेव धीरा पुरुषं विशन्ति तेषां श्रमः स्यान्न तु सेवया ते। तथा त्यस्तै गरेर अपरे अरू भक्तहरू हुन्छन्, कस्ता भन्दाखेरि ती भक्तहरू चाहिँ आत्मसमाधि योगेन चित्तवृत्तिलाई निरोध गरेर समाधिस्थ अवस्थालाई प्राप्त गरेर समाधिस्थ भएर समाधिमा रहेर त्यो समाधि रूप बलले बलिष्ठां प्रकृतिं जित्वा, प्रकृतिं कीदृशी प्रकृतिं भन्दाखेरि बलिष्ठां प्रकृतिं, अत्यन्त बलशाली भएकी प्रकृति भगवानकी माया शक्तिलाई जित्वा जितेर धीराः धीर पुरुषहरू त्वामेव पुरुषम हजुर एकमात्र पुरुषमा परमपुरुष परमात्मा विशन्ति भनेको प्रवेश गर्दछ। कठोर तपस्या गरेर धीर व्यक्तिहरू के गर्छन्, हजुरमै प्रवेश गर्दछन्, मतलब हजुरलाई प्राप्त गर्दछन्। तेषां श्रमः स्यात्, तिनीहरूलाई बडो कठिन छ भगवत प्राप्ति गर्नका लागि। ती योगीहरूले धेरै ठुलो साधना गर्छन्, धेरै दुःख छ, तर न ते सेवया न तु हजुरको सेवा गर्नाले गर्नेवाला त्यस्ता भक्तहरूलाई दुःख छैन। मानौ भगवानको सेवा गर्नु छ, शालिग्रामको सेवा गर्न के दुःख छ? छैन नि। सहज तरिकाले शालिग्राम भगवानको सेवा गर्न सकिन्छ, कुनै श्रम पनि छैन, अन्तिममा भगवानलाई पनि प्राप्त गर्ने। तर तपस्या गरेर यम नियम अष्टाङ्ग योगका ती प्रत्येक अङ्गहरूको चाहिँ अतिक्रमण गर्दै गर्दै गएर समाधिलाई प्राप्त गर्न त बहुत कठिन छ। हो, त्यो मार्गमा पनि अष्टसिद्धि आदि आएर बाटो छेकिदिन्छन्, संसारतिर फेरि अभिमुख गराइदिन्छ। भन्नुको मतलब भगवानलाई सहज तरिकाले प्राप्त गर्नु छ भने भगवानको सेवा गर्नु पर्यो भन्ने कुरो यहाँ देवताहरूले बताउनु भयो। तत्ते वयं लोकशिश्रेक्षयाद्य त्वयानुश्रेष्ठास्त्रिभिरात्मभीष्म सर्वे वियुक्ताश्वविहारतन्त्रं न शक्नुमस्तत् प्रतिहर्तवेते। तत्ते त्यस्तो हजुरको स्वविहार तन्त्रम हजुरको क्रीडास्थली रूप भएको यो संसारलाई वयम सर्वे हामी सबै कस्ता भन्दाखेरि वियुक्ता विभिन्न गुणहरूले युक्त भएका, भिन्न भिन्न प्रकृतिले युक्त भएका, त्वयानुसृष्टा हजुरद्वारा सृष्टि गरिएका, कसरी भन्दा स्त्रीभि आत्मभि तीन गुणहरूद्वारा लोक सृष्टिया लोकको सृष्टि गर्नका इच्छाले हजुरद्वारा सृष्टि गरिएका त्रिगुणात्मक वयम स्म हामी चाहिँ त्रिगुणात्मक छौँ। कस्ता छौँ? भिन्न भिन्न प्रकृतिले युक्त भएका छौँ। त्यसकारण न वयम शक्नुमः तत् प्रतिहर्तवेते हजुरलाई, ते हजुरलाई प्रतिहर्तवेते भनेको सृष्टि गर्न योग्य त्यो ब्रह्माण्डको रचना गरेर दिनका लागि प्रतिहर्तवे दिनका लागि नसक्नुमः सक्ने छैनौँ, हामी असमर्थ छौँ। प्रभु उपाय गर्नुहोस्, तपाईँले सृष्टिको इच्छाले हामी त्रिगुणात्मक देवताहरूको रचना त गर्नुभयो, तर हामी हजुरलाई सृष्टि गर्नका लागि योग्य ब्रह्माण्ड रचना गरेर दिन सकिरहेका छैनौँ भनेर यसरी देवताहरूले भन्नुभयो। यावद् बलिं ते जहराम काले यथा वयं चान्नमदाम यत्र यथो भयेषां तैमे हि लोका बलिं हरन्तो न मदन्त्यनुहाः। हे अज, हे अजन्मा भगवान, यावत जुन कालसम्म, जबसम्म भनौँ न, काले जुन समय पर्यन्त ते हजुरलाई बलिम हामीले बलिम हराम भनेको प्रदान गर्न सक्छौँ, सक्दैनौँ अथवा सक्छौँ। यथा वयम च यत्र अन्नम अदाम, हामी पनि जहाँ बसेर अन्न ग्रहण गर्न सक्छौँ। मतलब हजुरलाई सहज तरिकाले बलि भेट टक्र्याउन सकौँ, हामीहरूले पनि सहज तरिकाले अन्न ग्रहण गर्न सकौँ, देवताहरू भन्दै हुनुहुन्छ। अनि यथा उभयसाम ते इमे हि लोका, हि निश्चय नै ते हजुरका इमे यी लोका लोकका मनुष्यहरू उभयसाम हामी दुवैजनालाई, हामी दुई भन्नाले हजुरलाई पनि र हामी देवताहरूलाई पनि के गर्न सकुन्, भेट चढाउन सकुन्, बलिम हरन्त भेट वस्तुहरू चढाउन सकुन् र अनुहाहा भनेको कुनै पनि विघ्न बाधा नआइकन उनीहरूले पनि के गर्न सकुन्, अन्नम अदन्ती अन्न ग्रहण गर्न सकुन्। यस्तो खालको वातावरण बनाउनुहोस् प्रभु भनेर देवताहरूले भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। त्वं नः सुराणामसि सान्वयानां कूटस्थाद्य पुरुषः पुराणः त्वं देव शक्त्यां गुणकर्म योनौ रेतस्त्वजायां कविमाददेज। त्वं हजुर हे देव, त्वं नः सुराणां सान्वयानां असि, हजुर के हुनुहुन्छ त भन्दाखेरि सान्वयानां सुराणां असि, न हामी देवताहरूका मात्रै हुनुहुन्छ, हजुर त कूटस्थ भनेको द्रष्टा अनि आद्य पुरुष पुराण सनातन परमपुरुष परमात्मा हुनुहुन्छ हजुर, न कि हामी देवताहरूका मात्रै हुनुहुन्छ, हजुर त सबैका हुनुहुन्छ, परमपुरुष परमात्मा हुनुहुन्छ। त्यसकारण त्वं हे देव हजुर के गर्नु पर्यो भन्दाखेरि गुणकर्म योनौ, गुणकर्मले युक्त भएको शक्त्याम भनेको प्रकृति को पनि योनौ भनेको के हुनुहुन्छ, जन्मदाता हुनुहुन्छ, प्रकृतिका पनि अधिष्ठाता हजुर नै हुनुहुन्छ। त्यसकारण तिनै प्रकृतिमा अझ हजुरले अजन्म हजुरले अजायाम प्रकृतिमा रेतः भनेको वीर्य कस्तो खालको भन्दा कविम महत्त्वादि बुद्धि प्रधान वीर्यलाई आदधे आधान गर्नुहुन्छ हजुरले भनेर यसरी महत्त्व रूप देवताहरू, बुद्धि रूप देवताहरू, इन्द्रियका अधिष्ठात्री रूप देवताहरूले भन्नुभयो। ततो वयं सत प्रमुखा यदर्थे बभूमिवात्मन् करवाम किं ते त्वं नः स्वचक्षु परिधेहि शक्त्या देव क्रियार्थे यदनुग्रहाणाम्।
ततः त्यस कारणले गर्दा वयम हामी सत्प्रमुखाः सत्वगुणी देवताहरू जो छौँ, यदर्थे जुन कामका लागि बभूमिम विम भनेको हजुरले हामीहरूको सृष्टि गरिबक्स्या छ, ते हजुरका लागि हे आत्मन किम करवाम, के गरौँ? हे प्रभु के कारणले हाम्रो सृष्टि गर्नुभयो र हामीले के गर्न सक्छौँ हजुरका लागि, आज्ञा गरिबक्स्योस् भनेर यसरी भन्न लागे देवताहरूले। भन्नुहुन्छ अगाडि न त्वं स्वचक्षु परिदेहि शक्त्या, त्वं हजुरले न हामीहरूलाई शक्त्या शक्तिले सहित भएको स्वचक्षु ज्ञान रूप चक्षु तेस्रो चक्षु परिदेही दिनु हो। यत अनुग्रहाणाम, किनकि हजुरको अनुग्रहका पात्रहरू छौँ हामी हे देव, त्यसैले क्रियार्थे हजुरका कामका लागि हामी उपस्थित छौँ। हजुरका अनुग्रह प्राप्त गरेर हजुरकै कार्य गर्नका लागि हामी उपस्थित छौँ। त्यसकारण प्रभु ज्ञान रूप चक्षु प्रदान गर्नुहोस् भनेर यसरी देवताहरूले यहाँ भगवानको स्तुति गर्नुभएको छ। हामीहरूले तृतीय स्कन्धको पाँचौँ अध्यायलाई यहाँ समाप्त गरेका छौँ। अब अघिल्लो कक्षामा छैठौँ अध्याय अवश्य हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीकृष्णका चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।